दृष्टि नमुना।
नमस्कार, जय श्री राम, जय श्री हरि, राधे राधे। दैनिक चाहिँ आज पनि राशिफलको दैनिक श्रृङ्खला अन्तर्गतको आजको राशिफलको नयाँ भिडियो सामग्रीका साथमा हजुरहरू समक्ष म उपस्थित भएको छु। आजको दिनमा आफ्ना इष्ट देवी देवताहरू, पितृ देवी देवताहरू, कुल देवी देवताहरू साथै नवग्रहहरूको सकारात्मक प्रभाव यहाँहरूलाई परोस्। आजको दिन सबैको दिन मङ्गलमय बनोस्, शुभ र आनन्दमय बनोस्। हामी शुभकामना, शुभेच्छा साथै प्रार्थना गर्न चाहन्छौँ। हाम्रो यस च्यानलमा हजुरहरू पहिलो पटक आजको राशिफल सुन्दै हुनुहुन्छ भने र सधैँ सुन्न चाहनुहुन्छ भने सब्सक्राइब बटनमा थिची च्यानललाई सब्सक्राइब समेत गर्नुहोला र सँगै आउने घन्टीको चिन्हमा थिची अलमा थिच्नुभयो भने हाम्रो भिडियो सामग्री सबैभन्दा अगाडि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो? यदि भिडियो मन परेमा भिडियोलाई सेयर तथा लाइक गरी हामीलाई हौसला समेत प्रदान गर्न सक्नुहुनेछ। साथै यहाँहरू अहिले कुन स्थानबाट हाम्रो राशिफल श्रवण गर्दै हुनुहुन्छ उक्त कुरा पनि कमेन्ट सेक्सनमा बताउन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन साथीभाइ र इष्टमित्रसँग हाँसखेल र कुराकानी गर्ने दिन रहेको छ। राम रमाइलोमा दिन बित्नेछ। कुनै सामाजिक र परोपकारी काममा दिलचस्पी जाग्न सक्ला। अरूका समस्यामा दौडधुप गर्नुपर्ने समय रहेको छ। यसरी सहयोग गर्ने हुँदाखेरि अध्ययनमा बाधा पुग्न सक्छ, तर पनि सन्तुष्टि भन्ने प्राप्त होला। आजको दिन धार्मिक र सामाजिक प्रयोजनका काममा बढी चासो बढ्ने समय रहेको छ। रमाइला गतिविधिमा आजको दिन व्यतीत हुनेछ। प्रतिभा र सिपको कदर हुने दिन रहन सक्ने र महत्त्वपूर्ण कार्य सम्पादन हुने हुनाले आत्मविश्वास जागृत होला। आजको लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम वक्रतुण्डाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन बोली र व्यवहारले धेरैलाई आकर्षित तुल्याउने समय रहेको छ। दोहोऱ्याएर काम गर्नु परे पनि नतिजा लाभप्रद नै रहनेछ। पार्टनरको इच्छाअनुसार कतै खानपान वा घुमघाममा जानुपर्ने हुन सक्छ। खर्च बढ्ने दिन भएकाले बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्दा राम्रो होला। प्रेमी प्रेमिका वा पति पत्नीका बीचमा ठासटुस्स पर्न सक्छ। सँगै बस्नुहुन्छ भने संयम भई फोन मार्फत भलाकुसारी गर्ने र फकाउने काम गर्नुहोला। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गं गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन बिक्रीबट्टामा बढावा हुने र थप हौसला जागृत हुनेछ। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै फाइदा लिन सकिएला। सम्बन्धलाई बलियो बनाउन मायाका दुई अक्षर एउटा मुस्कान मात्र प्रशस्त हुन्छ। त्यसैले जे गर्नुहुन्छ मनैदेखि गर्दा दिन अत्यन्त शुभ बनाउन सकिएला। प्रयास गर्दा उपलब्धि पाउने दिन रहेको छ। उच्च शिक्षाका तथा अनुसन्धान गरिरहेका शिक्षार्थीका लागि राम्रो समय रहला, तर स्कुले विद्यार्थीमा उच्छृङ्खलता बढ्न सक्छ। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बुधबाय नमः भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन परिबन्ध वा बाध्यतामा धन खर्च हुने दिन रहेको छ। साथै मान प्रतिष्ठा र सम्मानमा पनि आघात पुग्न सक्छ। जोखिम र रिस्कमा कुनै काम नगर्नुहोला। साथै जिम्मेवारीप्रति पनि हेलचेक्राइ नगर्दा राम्रो होला। पुरानो समस्या सुल्झाउने क्रममा दिन व्यतीत हुन सक्छ। लाभमूलक काममा, कार्यालय बाहिरको काममा पनि खट्न दिन रहेको छ, तर कर्तव्य र जिम्मेवारीप्रति सचेत हुनुपर्ला।
आनन्द प्राप्तिका लागि एक अर्काको कमजोरी खोतल्ने काम नगर्नुहोला। एक आपसमा समर्पित भएमा मात्र प्रेम सफल हुन सक्छ, कुरा विश्वास गर्नुहोला। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ छिरबिरे रङ्गी बिरङ्गी बुट्टे रङ रहेको छ भने शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम केतवे नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन सिनियरलाई खुसी बनाउन सकिने दिन रहेको छ। कारोबारबाट फाइदा हुने अथवा नोकरीमा प्रशंसा मिल्ने समय रहेको छ। अचानक हातमा धन आइलाग्न सक्छ। कारोबारमा राम्रो फड्को मार्ने समय रहेको छ। लागि परेमा रोकिएको काम बन्नेछ, तर दायित्व र जिम्मेवारी भने बढ्न सक्छ। व्यावहारिक चिन्ता बढ्ने दिन रहेको छ। जीवनसाथीसँग कतै घुमघाममा जाने वा किनमेलमा निस्कने योजना बन्न सक्छ। यसबाट तपाईँको निरस जीवन स्वस्थकर बन्न सक्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम देव पूजिताय गुरुवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ सम्झौता वा करारका माध्यमबाट धन बढाउन सकिने दिन रहला। जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तु र सञ्चारका सामग्रीका व्यवसाय गर्ने व्यक्तिका लागि अत्यन्त लाभप्रद दिन रहेको छ। सुख शान्ति र आनन्दकै वातावरण रहनेछ। आज व्यापार गर्दा कर्तव्य र मर्यादाप्रति सचेत रहनुहोला, नत्र कता कता मनमुटावको स्थिति सिर्जना हुन सक्छ। परीक्षा, अन्तर्वार्ता वा प्रतियोगिता नजिकै आएको छ भने कडा परिश्रमपछि मात्र सफलता पाउने समय भएकाले अध्ययनका लागि अगाडि बढ्नुहोला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम कर्मादिदेव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन लामो समयदेखि गर्छु भनेर अड्किएका कुनै काम पनि काम छन् भने जुनियर स्टाफको सहयोग लिएर फेरि ती काम थाल्नुहोस्, पूर्ण हुनेछन्। नयाँ ठाउँको छोटो यात्राले आपसी सम्बन्धमा प्रगाढता छाउनेछ। सँगै बसेर छलफल गर्ने र मनका इच्छालाई सेयर गर्ने दिन रहेको छ। तुजुक र अहङ्कार बढ्ने समय रहला। आज जोखिमपूर्ण काम गर्नु उचित हुँदैन। जुवा, तास, लटरी र सट्टापट्टामा धन नाश हुन सक्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ हरियो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई कम्तीमा 8 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूको लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुरा काट्नेले षड्यन्त्रको तानाबुना रच्न खोज्नेछन्। अझ परिवारका सदस्य र आफन्तको गतिविधि समेत सन्तोषजनक नहुँदा खिन्नता बढ्ने परिस्थिति बन्ला। गोपनीय र रहस्यात्मक विषयवस्तुको जानकारी बटुल्ने दिन रहेको छ, तर आज बारम्बार नकारात्मक धारणा मनमा आइरहन सक्छ। कसैको असम्भव आशामा वा बहकावमा नफस्नुहोला। मित्र र परिवारजनसँग सम्बन्धित भावनाले तपाईँको चिन्तित बनाउन सक्छ। त्यस्तै अप्ठ्यारो र झन्झटिलो मार्गमा अघि बढ्ने समय रहेको हो, तर जोखिम र सङ्कट मोलेर गरिएका कामले भने परिणाम अत्यन्त लाभदायक हुनेछन्। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 45% छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सर्वमृत्यु निवाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन खेलवाड र मनोरञ्जनमा अल्मलिएर सजिलै दिन व्यतीत हुने परिस्थिति बन्नेछ, तर उज्जवल भविष्य र राम्रो रिजल्टका लागि अझ धेरै मेहनत गर्नुहोला।
कार्यक्षेत्रमा उच्च सफलता मिल्नुका साथै कल्पना र भावना केन्द्रित हुने तथा आत्मनिर्भरतामा भुलिने समय छ। तर अहिले जुनसुकै कुरामा अरूले के गर्दैछन् भनी चासो राख्नु राम्रो हुँदैन। कार्यक्षेत्रमा सफल हुने दिन रहेको छ, तर आफ्नो काममा मात्र एकोहोरिनुभन्दा पनि जीवनसाथी र परिवारका सदस्यहरूको इच्छा बुझेर काम गर्नुहोला। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 50% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बृहम बृहस्पते नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जाप गरी कार्य शुभारम्भ गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन दोधारेपन, अलमल र चिडचिडाहटपन हाबी हुने दिन रहेको छ। अझ पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति शङ्का उब्जने र दिक्क लाग्ने समय रहला। बुद्धि र विवेकको सन्तुलन कायम राख्न सकेमा पेचिलो समय रहेको छ। कुनै कुरामा दुविधा उत्पन्न भएमा सिनियर स्टाफसँग सल्लाह लिनु बेस हुनेछ। गरेको मेहनतले सार्थक परिणाम प्राप्ति होला। साथै प्रभाव र प्रभुत्व बढ्ने समय रहेको छ, तर हडबड र शीघ्रता आजका लागि शत्रु हुनेछन्। मकर राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 15% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा जानु अघि, कार्य थालनी गर्नु पूर्व ओम सर्वरोग हरणाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रियजन र आफन्तलाई सरसहयोग गर्ने समय रहेको छ। आज पार्टनरसँग सुखी बनाउन सङ्गीत, नृत्य र कलाको प्रयोग गर्न अनुकूल समय रहला। असम्भव आशामा र जोखिममूलक काममा धन लगानी नगर्दा राम्रो होला। अथवा घर परिवारको बारम्बार याद आउनाले मानसिक तनाव समेत बढ्न सक्छ। मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय रहेको छ। नयाँ कामको प्रस्ताव आउन सक्छ। बुद्धिको प्रयोग गरेर लाभ समेत पाउन सकिने दिन रहला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम गणपते नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक तनावका कारण पढाइ विचलित हुन सक्ने समय रहेको छ। अध्ययनका साथसाथ व्यावहारिक कामको सन्तुलन कायम राख्नुहोला। आक्रामक व्यवहारका कारण आफन्त र शुभचिन्तकमा गलत प्रभाव पर्न सक्छ। मित्रहरूद्वारा समेत तपाईँको क्रियाकलापको आलोचना हुन सक्छ। त्यसैले क्रोध र उद्वेग नियन्त्रण गर्दै व्यावहारिक र अनुशासित छवि प्रस्तुत गर्नुहोला। नैराश्य र एकोहोरोपन बढ्न सक्छ। कार्यक्षेत्रमा सहयोगी स्टाफ र जुनियर कर्मचारीका तथा घर परिवारका सदस्यहरूको कुरा सुन्ने र भावना बुझ्ने गर्दा राम्रो होला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम वाचनाय नमः भन्ने मन्त्रलाई कम्तीमा पनि 19 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।